नमस्ते साथीहरू, आज म तपाईहरुलाई अनलाइन पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउने तरिका सिकाउन गइरहेछु। यसमा चाहिने डकुमेन्टहरूको नाम भन्न गइरहेछु। फोटो 3.5 cm into 4.5 cm को हुनुपर्छ, दुवै कान देखेको, सेतो ब्याकग्राउन्ड भएको, नागरिकताको अगाडि र पछाडिको इमेज, पासपोर्टको अगाडि र पछाडिको फोटो यदि विदेशको लागि ट्राई गर्नुहुँदैछ भने, बसाइसराई गरेको भए बसाइसराईको कागजात अथवा ठेगाना प्रमाणीकरण। यदि तपाईँ विवाहित हुनुहुन्छ र आफ्नो जीवनसाथीसँग निवेदन दर्ता गर्न चाहनुहुन्छ भने म्यारिज सर्टिफिकेट चाहिन्छ, मोबाइल नम्बर र इमेल एड्रेस।
तपाईहरुले अनलाइन रेजिस्ट्रेसनको लागि कम्प्युटर अथवा मोबाइलमा भएको कुनै एक वेब ब्राउजर खोल्ने। अब सर्च बक्समा गएर www.nepalpolice.gov.np type गर्ने। यो वेबसाइटको दाहिनेपट्टि पुलिस क्लियरेन्स रिपोर्टको मुनि एप्लाई अनलाइन छ, त्यहाँ गएर थिच्ने। एप्लाई अनलाइनमा थिचिसकेपछि तपाईहरुको अनलाइन पुलिस क्लियरेन्स रेजिस्ट्रेसन सिस्टमको लगइन पेज खुल्छ। तपाईहरुले अर्को तरिकाले पनि खोल्न सक्नुहुन्छ, यो चाहिँ डाइरेक्ट हो। त्यसको लागि तपाईले opcr.nepalpolice.gov.np type गर्ने अनि इन्टर गरिदिने। अघि खुलेको जस्तो अनलाइन पुलिस क्लियरेन्स रेजिस्ट्रेसन सिस्टमको पेज खुल्छ। तपाईले nepalpolice.gov.np बाट खोल्दा पनि भयो अथवा यो डाइरेक्ट opcr.nepalpolice.gov.np type गरेर खोल्दा पनि हुन्छ। अब यहाँ ल्याङ्ग्वेज चोइस गर्ने छ, नेपालीमा चाहिए तपाईँ नेपालीमा गर्दा हुन्छ, इङ्ग्लिसमा अनि इङ्ग्लिसमा, म इङ्ग्लिसमा गर्न गइरहेको छु। अब रेजिस्टरमा थिच्ने, I'm नेपालीमा थिच्ने अनि नेक्स्ट गरिदिने। रेजिस्टरमा थिचिसकेपछि तपाईले फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्ने। तपाईले यसमा नागरिकता अथवा पासपोर्टमा जे छ त्यस्तै लेख्नुहोला। अब यहाँ चोइस गर्ने एउटा, यहाँ मोबाइल नम्बर लेख्ने, इमेल एड्रेस लेख्ने, यहाँ क्याप्चा लेख्ने र रेजिस्टरमा थिचिने। तपाईहरुलाई अघि रेजिस्टरमा थिचेपछि registration successful, check your email भनेको थियो। अब हामी इमेल चेक गर्न जाँदैछौँ। त्यसको लागि www.gmail.com email ID हाल्ने, नेक्स्टमा थिच्ने। अब पासवर्ड हाल्ने, पासवर्ड हालिसकेपछि नेक्स्टमा थिच्ने। तपाईहरुलाई नेपाल पुलिस ओपिसिआरबाट एकाउन्ट सक्सेसफुल्ली क्रिएटेड भनेर मेसेज आएको हुन्छ, त्यो खोल्ने। त्यहाँ अब टेम्पोररी पासवर्ड भनेर पठाएको हुन्छ, यसलाई तपाईहरुले कपी गर्ने अथवा मेमोराइज गर्ने। अनि फेरि अनलाइन पुलिस क्लियरेन्स रेजिस्ट्रेसन सिस्टमको लगइन पेजमा गएर इमेल एड्रेस हाल्ने। इमेल एड्रेस हालिसकेपछि यहाँ अब मेलमा पठाएको टेम्पोररी पासवर्ड हाल्ने यहाँ, अनि लगइनमा थिच्ने। लगइनमा थिचेपछि यस्तो पेज खुल्छ। अब यहाँ चेन्ज पासवर्ड भनेको छ, करेन्ट पासवर्डमा तपाईहरुलाई टेम्पोररी पासवर्ड हाल्ने, मेलमा आएको टेम्पोररी पासवर्ड हाल्ने। अब यहाँ नयाँ पासवर्ड राख्ने, न्यू पासवर्ड हाल्ने। यहाँ कन्फर्म न्यू पासवर्ड भनेको छ, यहाँ के हाल्नुभएको छ त्यही हाल्ने यहाँ, अनि कन्फर्ममा थिच्ने। पासवर्ड चेन्ज प्लिज रि लगइन भनेर आउँछ। अब तपाईहरुले यहाँ फेरि लगइन गर्नुपर्छ। यहाँ इमेल एड्रेस हाल्ने, यहाँ अहिले तपाईले चेन्ज गरेको नयाँ पासवर्ड हाल्ने अनि लगइनमा थिच्ने। तपाईहरुले लगइन गरिसकेपछि यस्तो पेज खुल्छ। यहाँ अब फोटोको स्याम्पल, अब म यो बन्द गर्न गइरहेको छु। तपाईहरुको फर्स्ट नेम लास्ट नेमहरू चाहिँ रेजिस्ट्रेसन गर्दाखेरि कस्तो लेख्नुभएको छ त्यस्तै आउँछ। त्यही भएर मैले तपाईहरुलाई पासपोर्ट अथवा नागरिकतामा जस्तो छ त्यस्तै लेख्नु भनेको थिएँ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने यो अप्सनमा टिक गरेर यहाँ तपाईँको हस्बेन्ड अथवा वाइफको नाम लेख्नुहोला। अब म यो अप्सन चाहिँ अनटिक गर्दैछु, मलाई यो जरुरी छैन, त्यही भएर अनटिक गरेँ। यहाँ अब तपाईँको फर्म भर्दै जानु, यहाँ बुवाको नाम भर्ने, यहाँ आमाको, यहाँ अब तपाईँहरूले जन्ममिति हाल्ने बिएसमा, विक्रम सम्वतमा। यहाँ तपाईँहरूले डेट अफ बर्थ बिएसमा हालेपछि अटोमेटिकल्ली यहाँ एडीमा आउँछ। अब अब यहाँ तपाईहरुले फोटोको स्याम्पल चुज गर्ने। अब यहाँ इमेल आइडी र मोबाइल नम्बर, यो तपाईहरुले फर्म रेजिस्टर गर्दाखेरि कस्तो लेख्नुभएको त्यही आउँछ, यो एडिट गर्नु मिल्दैन। अब यहाँ तपाईहरुको लिङ्ग छान्ने, मेल फिमेल अदर के हुनुहुन्छ त्यही छान्नु होला। यहाँ सेलेक्ट your application purpose भनेको छ, not for visa पर्पोजको लागि हो कि यो चाहिँ तपाईहरुले नागरिकताले फर्म भर्न दर्ता गर्न सक्नुहुन्छ यो, अथवा भिसा पर्पोजको लागि चाहिँ तपाईहरुले पासपोर्ट नागरिकता कम्पलसरी चाहिन्छ। अब म नेक्स्टमा थिच्दैछु। अब हामी 2 नम्बरमा पुग्यौँ। यहाँ एड्रेस इन सिटिजनसिप भनेको छ। तपाईहरुको यदि नागरिकता पुरानो डिजाइनको छ भने, मतलब गाविस खालको छ भने तपाईहरुले यहाँ गएर एड्रेस इन ओल्ड फर्मेटमा छान्नुपर्छ। यदि नयाँ डिजाइनको छ भने, मतलब अहिलेको गाउँपालिका प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 खालको छ भने एड्रेस इन न्यू फर्मेटमा छान्नुपर्छ। मेरो पुरानो खालको छ, त्यही भएर म पुरानो खालको छान्दैछु। यो पुरानो फर्मेट अनुसार तपाईहरुले भर्नु होला यहाँ। अब यहाँ नयाँ फर्मेटमा पनि हाल्नु होला, अहिले के भएको छ तपाईहरुको चेन्ज भएर। यो फर्ममा स्टार स्टार देखाएको छ, त्यो चाहिँ कम्पलसरी तपाईहरुले भर्नुपर्छ। यहाँ अब तपाईहरुलाई कुन सर्टिफिकेट कुन फर्मेटमा चाहिएको छ भनेर सोधेको छ। मैले अब यहाँ न्यू एड्रेस अनुसार चाहिएको छ, त्यही भएर मैले न्यू एड्रेसमा छाने। अहिले यहाँ कहाँ बसिराख्नु भएको छ भनेर सोधेको छ। यहाँ म नेपालमा बसिरहेको छु, त्यही भएर I live नेपालमा छाने। नेपालको कुन ठाउँमा बसिराख्नु भएको छ तपाईँ, त्यही अनुसार यहाँ तल फर्म भर्नुपर्छ। यसमा म चाहिँ यहाँ टिक लगाउनु भयो भने तपाईँहरूले सेम एज सिटिजनसिप एड्रेस गर्नु भने यहाँ तपाईँहरूको अटोमेटिकली फर्म भरिन्छ। अब माथि के छ सिटिजनसिपमा के छ त्यही अनुसार हुन्छ। अथवा यहाँ अनटिक गरेर यहाँ अहिले कुन ठाउँमा बसिराख्नुहुन्छ त्यो अनुसार फर्म भर्नु होला यहाँ। अब यहाँ भिसा पर्पोज भनेको छ, कुन देशको लागि हो तपाईँले चाहिँ देश छान्नु होला, के को लागि हो यहाँ वर्क स्टडी अब तपाईँहरूले यहाँ लेख्नुपर्छ। अब रिलेटिभ कन्ट्याक्ट नम्बर लेख्ने, यहाँ मोबाइल नम्बर लेख्दा भयो यहाँ, अनि नेक्स्टमा थिचिदिनु होला। अब यहाँ डकुमेन्ट 3 नम्बर पुग्यौँ हामी। सर्टिफिकेट डिटेल भनेको छ, सिटिजनसिपको यहाँ नम्बरहरू हाल्नुपर्छ तपाईँले, यहाँ नम्बर हाल्नु होला तपाईँको नागरिकता नम्बर। यहाँ नागरिकता सिटिजनसिप इस्यु डेट भनेको छ, नागरिकता जारी मिति लेख्न लगाउनु होला। सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, जारी कुन कुन जिल्लाबाट गर्नुभएको छ यहाँ छान्नु होला। अब यहाँ सिटिजनसिप नागरिकताको अगाडिको इमेज हाल भनेको छ, यहाँ अब इमेज हाल्न गइरहेको छु। यहाँ अब पछाडिको इमेज हाल भनेको छ, इमेज हाल्न गइरहेको छु म। यहाँ पासपोर्ट नम्बर हाल्ने तपाईँहरूले, यहाँ जारी मिति हाल्ने। अनि म अहिले यो अहिले म फर्म अहिले म यहाँ तपाईँलाई एकछिनमा देखाउँछु। एक्सपायर हुने डेट हाल्नुपर्छ। यहाँ तपाईँहरूको पासपोर्टको अगाडिको पेज हाल्नुपर्छ, पेज नम्बर 2 र 3 भएको। अब यहाँ गएर तपाईँहरूले पासपोर्टको 30 र 31 वाला पेज हाल्नुपर्छ। पासपोर्ट इस्युइङ अथोरिटी इम्पोर्टेन्ट भएको कारणले मैले तपाईँहरूलाई यो लास्टमा भरेँ, यसमा नमिलेर रिजेक्टेड हुनसक्छ। यहाँ चाहिँ तपाईँहरूले तपाईँहरूको पासपोर्टको पेज नम्बर 3 मा स्ट्याम्पमा के छ त्यही लेख्नु भन्छ। यो जिल्लाबाट निकालेको र यो काठमाडौँबाट निकालेको दुईटा पासपोर्ट छ यहाँ। मैले तपाईँले जिल्लाबाट निकालेको छ भने तपाईँले यहाँ लेखेको छ Government of Nepal, Ministry of Home Affair, District Administration Office Pastor लेखेको छ। यो सबै लेख्दा पनि हुन्छ तपाईँले, अथवा तपाईँले MOHA district administration office Pasteur, यो पास्टरबाट निकालेको भएर पास्टर भयो, तपाईँहरूको अरू ठाउँको हुनसक्छ। यो स्ट्याम्पमा के छ त्यही लेख्नु होला। अब काठमाडौँबाट निकाल्नु भएको छ भने तपाईँले अब यो स्ट्याम्पमा के छ त्यही लेख्दा पनि भयो पुरै। Government of Nepal, Ministry of Foreign Affair, Department of Passport Kathmandu छ, अथवा तपाईँले MOFA MOFA Department of Passport Kathmandu लेख्दा पनि हुन्छ। तपाईँले यो ध्यान दिनु होला, यहाँ धेरैजनाको बिग्रिन्छ। अब नेक्स्टमा थिचिदिनुहोस्। अब हामी 4 नम्बरमा पुग्यौँ। अब यहाँ सोधेको छ क्रिमिनल हिस्ट्री छ भनेर, नो। अब नेक्स्टमा थिचिदिनु होला। यहाँ तपाईँले फर्म भरेको चेक गर्नु होला। यदि तपाईँको बिग्रेको छ भने प्रिभियसमा थिचेर तपाईँले ब्याक स्टेपमा जान सक्नुहुन्छ अनि फेरि फर्म भर्न सक्नुहुन्छ।
यदि ठिक छ भने यहाँ टिक गर्नुहोस् र यहाँ क्याप्चा लगाउनुहोस्। यहाँ के छ त्यही हाल्नुपर्छ तपाईँहरूले र तपाईँहरू सबमिटमा थिचिदिनु होला।
तपाईँहरूले फर्म सबमिट गरिसकेपछि "In progress, your application has not been verified" भन्छ। यसको मतलब तपाईँहरूको एप्लिकेसन भेरिफाइड भएको हुँदैन। अब म बन्द गर्नु गइरहेको छु। मान्छे जस्तो भएकोमा नक्सामा थिच्ने अनि लगआउटमा थिच्ने। तपाईँहरूले अब बेला बेला अनलाइन पुलिस क्लियरेन्स रेजिस्ट्रेसन सिस्टमको लगइन पेजमा गएर यहाँ इमेल हाल्नुहोला, यहाँ पासवर्ड हाल्नुहोला र लगइन गर्नुहोला। लगइन गरेर तपाईँहरूले तपाईँहरूको एप्लिकेसन कति प्रोग्रेस हुँदैछ भनेर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँ देखाएको हुन्छ, "In progress, your application is verified" अथवा रिजेक्टेड पनि हुनसक्छ। त्यो रिजेक्टेड हुँदा के गर्ने भनेर म अलिक पछाडि म देखाउन गइरहेको छु। अब यसरी देखाउँछ। भेरिफाइड भएपछि ढुक्क हुनुहोस्, अब तपाईँको पुलिस क्लियरेन्स रिपोर्ट बनिन्छ। अब म बन्द गर्नु गइरहेको छु र लगआउटमा थिच्ने। तपाईँहरूले अब बेला बेला अनलाइन पुलिस क्लियरेन्स रेजिस्ट्रेसन सिस्टमको लगइन पेजमा गएर यहाँ इमेल हाल्नुहोला, यहाँ पासवर्ड हाल्नुहोला। लगइन गरेर तपाईँहरूले तपाईँहरूको एप्लिकेसन कति प्रोग्रेस हुँदैछ भनेर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई कम्प्लिटेड डाउनलोड सर्टिफिकेट भनेर आउँछ भन्ने मतलब तपाईँहरूको सर्टिफिकेट बनिसक्यो, डाउनलोड गर्नुहोस् भनेर आउँछ। अब यो डाउनलोड सर्टिफिकेटमा थिच्नुहोला। डाउनलोड सर्टिफिकेट भएपछि डाउनलोड हुन्छ। यहाँ अब डाउनलोड भइसक्यो, पिडिएफमा डाउनलोड हुन्छ। अब म यसलाई ओपन फाइलमा थिच्नु गइरहेको छु। तपाईँहरूले ओपन फाइलमा थिचेपछि तपाईँहरूको पुलिस क्लियरेन्स सर्टिफिकेट यसरी देखाउँछ। तपाईँहरूको एप्लिकेसन भेरिफाइड जहिले हुन्छ भन्ने छैन, कोही कोही बेला रिजेक्टेड पनि हुनसक्छ तपाईँहरूको विभिन्न कारणले। मेरो चाहिँ यहाँ पासपोर्ट इस्युइङ अथोरिटी नमिलेर मेरो रिजेक्टेड भएको छ। अब यस्तो भएको केसमा तपाईँहरूले यहाँ गएर न्यू एप्लिकेसनमा थिच्ने। तपाईँहरूले न्यू एप्लिकेसनमा थिचिसकेपछि यस्तो खालको पेज खुल्छ। यहाँ अब तपाईँहरूलाई भनेको छ रिएप्लाई, फेरि एप्लाई गर पहिलाकै डाटासँग अथवा नयाँ फर्म भरेर भन भनेर। यो अगाडिकोमा मैले थिच्नु गइरहेको छु। अब तपाईँहरूलाई यहाँ पहिलाकै डाटाकै अनुसार तपाईँहरूले भर्नु मिल्छ। तपाईँको कहाँ मिस्टेक भएको छ त्यहाँ गएर सच्याउनु होला र अघिकै प्रोसेसले एप्लिकेसन सबमिट गर्नुहोला। तपाईँहरूलाई म अब भेरिफिकेसन गर्ने तरिका सिकाउनु गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ नोट लेखेको छ, यसको मुनि थिच्नुहोला। अब यहाँ क्लिक हेयरमा थिच्नुहोला। यहाँ अब तपाईँहरूले डिस्प्याच नम्बर हाल्नुहोला। डिस्प्याच नम्बर यहाँ हुन्छ सर्टिफिकेटको। अनि यहाँ लास्ट नेम हाल्नुहोला, लास्ट नेम मतलब थर। यहाँ डेट अफ बर्थ र यहाँ क्याप्चा हाल्नुहोला। यहाँ जस्तो छ त्यस्तै हाल्नुहोला र सर्चमा थिचिदिनु होला। अब तपाईँहरूको डकुमेन्ट भेरिफाइड भएको छ, ढुक्क हुनुहोस्।